म सिधै क्वेसनमा गएँ है त। सबै क्वेसनहरू मलाई याद छैन, तर मलाई जति क्वेसनहरू याद छ मैले थोरै यहाँ लेखेर ल्याएको छु।
तपाईँ एकछिन उता जानुहोस् अहिले।
1 नम्बरमा चाहिँ झोलाको चित्र थियो होइन, अरू त्यस पछाडि 2 नम्बरमा चाहिँ यो म चौथो सिफ्ट हो, हिजोको चौथो सिफ्टमा हो, 3 बजेको हो। 1 नम्बरमा झोलाको चित्र थियो, अनि 2 नम्बरमा चाहिँ बायाँतिर धकल्यो भने खोलिने ढोका, यो चौन्न च्याप्टरको छङ्गो मुन्नामा छ, मैले पढेर गएको थिएँ, त्यही आएको थियो। अनि त्यस पछाडि 3 नम्बरमा मलाई कर्मशय थाहा थिएन, त्यस पछाडि मलाई यो नत्थाको फान्देमाल आएको थियो, नत्थाको फान्देमाल पेदा, यो त कुनै डाउट नै भएन, सिधै पेदा थियो यसको एन्सर। अनि एउटा चाहिँ यस्तो आएको थियो, मैले काम गर्ने कम्पनीमा काम धेरै हुने गर्दछ, काम धेरै भए तापनि सहकर्मीले डर काम गर्न राम्रो हुन्छ। यसमा अप्सन थियो, सिधै थियो असास थोवा जुवास सहयोग गरेर, यो कम्पेरिजन गरेर म थिएन। अर्को दो थियो, असास र दो त धेरै फरक भइहाल्यो, इजी भयो यो। अनि त्यस पछाडि कोर्सहरू यस्तो यस्तो टाइपको कोर्सहरू चाहिँ मलाई 3वटा आएको थियो है, 3वटा आएको थियो, मलाई दुईवटा चाहिँ याद छ, एउटा चाहिँ मैले भुलेँ। एउटा कोर्समा चाहिँ थियो कम्पनी कहिले बन्द हुन्छ, कम्पनी बन्द हुने समय सोधेको थियो होइन माथिको हेडिङमा। अनि त्यस पछाडि अरू कुनै पनि मिल्ने थिएन। त्यसको तल चाहिँ लेखिरहेको थियो कि शनिबार र आइतबार चाहिँ कम्पनी बन्द हुन्छ, 57मा के भन्छ सर यो सुमारमा चाहिँ कम्पनी बन्द हुन्छ भनेर लेखेको थियो। यसको एन्सर चाहिँ 4 नम्बरमा थियो, मैले सिधै लगाएर डाउट भएन। अनि एउटा चाहिँ मलाई सिमिलर यस्तो आएको थियो, छेसोगा सिङसिङ आधा, अनि यसको चाहिँ सिमिलर थियो सिङसिङ आधा थियो, डाउट नै भएन, सिधै यसको एन्सर सिङसिङ आधा हुन जान्थ्यो, अरू मिल्ने नै थिएन, एकदम इजी हुँदो रहेछ होइन, नडराएर गऱ्यो भने ढुक्क हुन्छ, तर डर त लाग्दो रहेछ कि, तर आफूलाई अब ढुक्क भएर गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ। अनि त्यस पछाडि अर्को क्वेसन थियो, सरले चाहिँ एउटा डिट्टु आएको क्या, सरले सिकाउनु भएको डिट्टु आएको थियो। कस्तो थियो भनेपछि जो यो किला ठोक्ने हेम्बर हुन्छ नि मान्छेको बारेमा सरले लेखाउनु भएको थियो, मैले हेरेर पनि गएको थिएँ, यति फरक थिएन के। यस्तो थियो, किला ठोक्दा प्रयोग गरिने फलामबाट बनेको डल्लो आकारको पछाडि हातले समाउने बिड भएको औजार भनेर भनिन्छ भन्ने थियो। यसको एन्सर सिधै मान्छे हुन जान्थ्यो, अरू मिल्ने नै थिएन, अरू होमी सोमी अरू के के राखिरहेको थियो त्यो मिल्थेन। त्यस पछाडि चाहिँ अर्को चाहिँ मलाई यो यस्तो यस्तो यो तालिका नै यो आइरहेको थियो, यसमा चाहिँ यस्तो थियो, अलिकति झुक्याइरहेको थियो तर राम्रोसँग दिमाग। सौलबाट थेजनसम्म जाने गाडी थियो, सौलबाट थेजनसम्म जाने गाडी थियो होइन यो। अनि समयमा थियो 13 बजेबाट 13 बजे छुट्छ र 13 बजेर 59 मिनटमा चाहिँ पुग्छ थेजनमा, 59 मिनटमा होइन, 59 मिनटमा पुग्छ। र अनि यसको दुईटाले मलाई अलिकति, अनि त्यसमा सौलबाट बुसानसम्म 1 घन्टा लाग्छ भनिरहेको थियो होइन, चोम भनेर मिल्न जान्थ्यो होला सर होइन सायद। त्यस पछाडि तल चाहिँ यसको गाडी भाडा सिधै थियो 22,000 गाडी भाडा थियो यसको, कोरियनमा लेखा हुँदो रहेछ, इमान इछन ओन लेखिरहेको थियो होइन यो गाडी भाडा, सिधै भइहाल्यो, अरू मिल्थेन। अनि त्यस पछाडि अर्को थियो, काम गरिसके पछाडि औजारलाई डटडट गरेर राख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको थियो होइन, थुत्नुनगत, अरू मिल्ने नै थिएन, राख्ने कुरा थुत्नुनगत, थुदाबाट थुत्नुनगत राख्ने कुरा अरू मिल्थेन, अरू अरू थियो बेलामा सबै याद भएन। त्यस पछाडि एउटा मलाई अलिकति कन्फ्युज बनाएको भनेको यो 16 नम्बरमा आइरहेको थियो होइन, यस्तो थियो, म धेरै कन्फ्युज भएँ। पछाडि आएर पहिले 15 मिनट टाइम ग्याप राखेर मैले आएर फेरि राम्रोसँग पढेर त्यसलाई फेरि मैले पहिला 4 लगाएको थिएँ अनि 3 लगाएँ कि यस्तो भयो। औजारहरू भुइँमा, अब सबै त राम्रो डिट्टु छैन, थोरै थोरै सम्झेको लेखाएको छु, ध्यान दिएर सुन्नु। औजारहरू भुइँमा भयो भने लडेर ठोकिएर चोट लाग्न सक्छ, त्यसैले औजारहरूलाई राम्रोसँग छङ्नी भन्ने शब्द हालेको थियो कि राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भन्ने थियो। अनि त्यस पछाडि यसको अप्सनमा तल 4 नम्बरमा के थियो भनेपछि 4 नम्बरमा थियो खिगे छङ्नी, म कन्फ्युज भइहालेँ, थोगु र खिगे भुलेँ त्यहाँ, त्यस्तो हुँदो रहेछ कि नआउने होइन है। अनि त्यहाँबाट मेसिन र औजारमा भुलिहालेँ, मेसिन अनि सम्झेँ पछाडि आएर फेरि। अनि त्यस पछाडि यसको एन्सर थियो छिकचाङ सागो एबाङ, ल हेर्नुहोस् यस्तो थियो क्या छिक। अनि म त कन्फ्युज भएँ, अनि थोरै शब्दले राम्रोसँग चाहिँ मिलाएर राखेन भने लडेर अथवा ठोकेर चोट लाग्न सक्छ, त्यही भएर मिलाएर राख्नुपर्छ भनेर रहेछ, त्यही भएर छङ्नी छिकचाङ सागो एबाङ थियो यसको एन्सर होइन। मिचुल आएन मलाई, र त्यो अहिले एउटा यस्तो अप्सन दिएर हुन्छ नि बिचको अक्षर ग्याप भएको त्यो पनि थिएन मलाई। अनि फिनखानेहरू 5वटा जस्तो थियो, अरू अरू के त्यो थियो होइन। लङ क्वेसन 3वटा थियो, लङ क्वेसन 3वटा थियो, त्यसको बारेमा पनि भन्छु। एउटा चाहिँ पैसाको बारेमा आएको थियो। पैसा कस्तो भने चाहिँ कोरियन पैसा दुई प्रकारको छ, एउटा नोटमा छ, एउटा डलरमा छ।
कोरियन पैसा दुई प्रकार, अनि नोटमा चाहिँ योमा छ यति यति नोटको छ र डलरमा यति यति डलरको छ भन्ने थियो। यसको एन्सर थियो नगदलाई के भन्छ सर, नगद पैसालाई कोरियाको नगद पैसा भन्ने थियो यसको एन्सर। अरू त मिल्थेन, अरू मिल्ने नै थिएन, यो डाउट नै भएन। अनि यो एउटा 17 हो कि 18 नम्बरमा लङ क्वेसन थियो, समुद्र के अरे कोरियाको रमणीय स्थानहरू, रमणीय बुसानको बारेमा कुरा गरिरहेको थियो कि समुद्रको किनाराहरू रमाइलो छ, एकदम राम्रो छ, त्यही भएर पर्यटनहरू धेरै घुम्न जान्छन्, त्यही भएर यसको एन्सर पनि राम्रो थियो, त मिलाइहालिन्छ, बुककै थियो लगभग लगभग होइन। अनि त्यस पछाडि अर्को क्वेसन थियो मलाई सलनालको बारेमा, सलनालको बारेमा थियो। सलनालमा के भनिरहेको थियो भनेपछि सलनालमा आफूभन्दा के अरे के भन्छ सानो पदको सानो उमेरको मान्छेले ठुलो उमेरको मान्छेहरूलाई होइन, ठुलो उमेरको मान्छेहरूलाई सेवे गर्छन् भन्ने थियो यसको एन्सर। त्यो थाहा होला सबैहरूलाई होइन। अनि त्यहाँबाट अरू त मिल्थेन यसको एन्सर, राम्रोसँग पढ्यो भने मिल्थेन। अनि एउटा चाहिँ यो सोधिरहेको थियो मलाई सिल्सुरेकको बारेमा, वास्तविक तलब भन्ने खाली ठाउँमा थियो। अरू जस्तो के थियो भनेपछि तलबबाट खुबे म्याङ्सेस फाद्नुन खुमेकलाई डटडट भनेर भनिन्छ भन्ने थियो। अनि यो त सिधै भइहाल्यो सिलसुरेक भनेर। अब लामो थियो अलिकति, मैले सबै गर्न सकिनँ, मेन कुरा चाहिँ टिपेँ, बुझ्नुहुन्छ तपाईँहरूले। अनि मलाई 21, 22 र 23मा सुनेर छान्ने थियो। त्यो जस्तो के भन्छ फाजी भन्यो के अरे फी भन्यो भने भन्छ नि, त्यो ओरिजिनललाई फी भन्यो भने भन्छ नि त, त्यो भए पनि अर्को फी हाल्दो रहेछ क्या। मलाई त थिएन, तपाईँहरूले हाल्न सक्छ होला सक्दैन होला, मलाई थिएन, सबै नर्मल थियो। एउटा फी छ भने अर्को फाजी होला, अर्को अब मु होला, अर्को अरू अरू शब्दहरू हुँदो रहेछ, सिमिलर हुँदो थिएन है मलाई त 23सम्म। अनि त्यसपछि 24मा चाहिँ ड्रिल मेसिनको चित्र सोधिरहेको थियो, ड्रिल मेसिनको चित्र थियो, यो थुरिल भन्ने सबैलाई थाहा छ, यो इजी थियो। अनि त्यस पछाडि 25मा मलाई चाहिँ यो उइचीको बारेमा सोधेको थियो, मेडिकल कहाँ छ, मेडिकल कहाँ छ भनेको थियो। यसको एन्सर त अब मिलाइहाल्नुहुन्छ। अनि त्यसपछि 26, 27, 28मा चाहिँ ठ्याक्कै त्यस्तो थाहा भएन, सजिलो इजी थियो, थाहा भएन त्यो क्वेसनहरू। अनि 29 नम्बरमा चाहिँ मलाई यो सुनेर उत्तर छान्ने छ नि अहिलेको नयाँ प्याटर्न 29मा, अनि त्यस पछाडि 30मा त्यो थिएन, फेरि 31मा, 32मा, 33मा थियो। मलाई चारवटा आइरहेको थियो, चारवटा आइरहेको थियो यो ब्ल्याङ्क क्वेसन हो के भन्छ होइन सर। अनि त्यस पछाडि अर्को एउटा 34मा मलाई एउटा नयाँ नयाँ लाग्यो कि कस्तो लाग्यो भनेपछि एन्सर पनि उसले नै भनिदिन्छ, उइचीको बारेमा थियो। जस्तो खेङसाल छ प्रहरी चौकी चाहिँ सबैभन्दा तल छ भनेर एन्सर पनि त्यसमै भनिदियो र उत्तर पनि बजाएर सुन्ने कि, अनि बजाएर सुन्यो भने त्यही बज्ने। बुझ्नुभयो कि भएन तपाईँहरूले? बुझ्नुभयो होइन? जस्तो कि प्रहरी चौकी चार तला मुनि छ क्वेसनमा है त, क्वेसनमा एन्सर र बजाएर पनि एन्सर नै यो थियो है मलाई।
것 जस्तो।
यस्तो टाइपको मैले नयाँ देखेँ, एकछिन कन्फ्युज भएँ म त, त्यो प्रश्न बजाएँ कहाँ एन्सर भन्छ भनेर एकछिन कन्फ्युज भयो कि, डर लागिरहेको थियो। अनि त्यस पछाडि 37, 38, 39, 40मा ठिक ठिकै थियो, त्यस्तो थिएन। एउटा चाहिँ यस्तो हालिरहेको थियो, कस्तो थियो भनेपछि 39मा चाहिँ अलिकति झुक्किएको भनेको 39मा थियो, म कन्फ्युज भएँ। अनि 38मा, सरी 38मा होइन कन्फ्युज भएको थिएँ। पहिला यो हो कि यो हो कि यो कुरा गरिरहेछ त्यहाँ खेल सिक्ने, जस्तो फेको हो कि के खेल सिक्ने विचार गरेका छन् केटा र केटीले भन्ने थियो। अनि त्यहाँबाट विचार केटी सिक्दै रहेछ त्यहाँ, अनि केटाले चाहिँ सिक्ने विचार गरेको रहेछ। अनि अप्सनमा तल थियो 3 नम्बरमा थियो, केटा र केटी दुवैले खेल सिक्ने विचार गरेका छन्। 4 नम्बरमा अप्सन के थियो भने यस्तो शुल्कको बारेमा पनि कुरा गरेको थियो, सप्ताहमा पैसा लाग्दैन, सप्ताहमा खेल सिकेको पैसा लाग्दैन भन्ने थियो। अनि 4 नम्बरमा अप्सनमा के थियो भने चाहिँ एकछिन कन्फ्युज भयो कि म, अङ्ग्रेजी भाषा सिक्ने हो भने कोरियामा शुल्क लाग्छ भन्ने रहेछ क्या त्यहाँ। कहाँ दिमाग घुमे, म त 4 हानिदिएको त्यहाँ एकछिन। अनि फेरि यता 39 नबजाइकन आएर फेरि हेरेँ मैले 38लाई हेरेँ, 38लाई हेरेपछि ओहो कस्तो गलत हानेछु त भनेर फेरि 3मा आएर लगाएँ। अनि मसँग त्यहाँबाट अरू त इजी थियो, सबै बुकको थियो, थेवाहरू पनि त्यस्तो उ थिएन, गाह्रो थिएन। झुक्केको भनेको दुईटामा थियो। अनि त्यहाँबाट त्यो मिलिहाल्यो, लिस्निङ त म ढुक्क भइहालेँ, लिस्निङ मेरो 20वटा लिस्निङ मिल्यो भनेर म ढुक्क भएँ। घडी पनि थिएन, घडी थिएन, एउटा ऊ चाहिँ थियो, क्यालेन्डर थियो। कस्तो थियो भने 7 तारिक, 8 तारिक, 9 तारिक, 10 तारिक, तारिक यसरी सोधेको थियो। र त्यसमा ओरियोविल यस्तो बारहरू सोधेको थियो, वायोविल, मुगेल, खुमेविल। सिधै आज कति गते हो भन्यो होइन, कति गते के बार हो भनेर भन्यो, सिधै बार भनिदियो उसले, गते पनि भनेन, वायोविल भन्यो, सिधै लगाइहालेँ। सजिलो भयो, यस्तो भयो त। अनि त्यहाँबाट इजी थियो क्वेसन, सोचै भन्दा पनि इजी थियो। तर मैले यहाँ पढेर चाहिँ मैले 1 महिना मात्रै पढेँ, म पहिला अगाडि हेलसिङमा पढ्थेँ, मलाई धेरै हेल्प भयो यहाँ पढेर।
लास्टै हेल्प भयो। ग्रामरहरूको कुराहरू लगभग धेरै बुझेको थिएन, असासहरू यताउता असास आइरहेको थियो, धेरै कुराहरू सिक्न पाएँ। मेहनत गर्नुहोस् भन्न चाहन्छु, यही हो। अब एकदम 40मा 40 लाग्यो, धेरै धेरै अब तर डर लाग्छ नडराउनु होला, यति भन्न चाहन्छु, डर लाग्छ नडराउनु होला।